पोखरामा रगतको अभाव भएको खबर पाए लगत्तै पोखरा यातायात प्रालीले रक्तदान कार्यक्रम गरेको छ। आफ्ना चालक र सहचालकलाई ट्राफिक सचेतना गराउने उद्देश्यले आयोजना भएको प्रशिक्षण कार्यक्रममा सहभागीबाट रक्तदान भएको हो। प्रालीका अध्यक्ष देवप्रसाद गुरुङले दुर्घटना पर्दा धेरै रगत चाहिने अवस्था आउन सक्ने र अभावका बेला योगदान दिन सकियोस् भनेर रक्तदान कार्यक्रम गरिएको जानकारी दिनुभयो।
रक्तदान आज किन आयो भन्दाखेरि हामीले मजदुर प्रशिक्षण गरिरहेका थियौँ। यहाँ मजदुर प्रशिक्षण चाहिँ यो 2083 साल 2 महिना 18 करोड हामीले सुरु गरियो। सुरु गर्दै जाँदाखेरि हिजो गर्दै गइयो। गर्दै जाँदाखेरि हिजो शाममा चाहिँ के भयो भने अलिकति रक्त सञ्चारमा चाहिँ रगतको अभावको कुराहरू आयो होइन। रगतको अभावको कुरा आइसकेपछि होइन यो बेला यो काम पनि गर्नुपर्छ, यो रगत भनेको पुण्य काम हो भनेर यही बेला फेरि हामीले अहिले प्रशिक्षण साथसाथै यो रगत पनि यो सङ्कलन गरेर चाहिँ हामीले कति सक्छ, हाम्रो अब 24 गतेसम्म कार्यक्रम छ, 24 गतेसम्म जति सक्छ हामीले सङ्कलन गर्ने। र यो रगत भनेको भोलि हाम्रै मजदुरहरू पनि कति ठाउँमा एक्सिडेन्ट हुन्छ, कतिपय अब रगतको अभाव भयो होला, कोही छटपटाइराखेको बेलामा कसैले नपाएको, त्यतिले गर्दा कसैको ज्यान नजाओस् भनेर पोखरा यातायात प्रालीले सकेसम्म बढी उपलब्ध गर्ने गरेर यो काम चाहिँ नि हामीले गर्ने महसुस गरेका हौँ हामीले।
बुधबारबाट आइतबारसम्म निरन्तर रक्तदान कार्यक्रम चल्ने अध्यक्ष गुरुङले जानकारी दिनुभएको छ। उहाँका अनुसार बुधबार 43 युनिट रगत सङ्कलन भएको छ भने बिहिबार 44 युनिट रगत सङ्कलन भएको छ। शुक्रबार 70 युनिटको हाराहारीमा रक्तदान हुने अपेक्षा गरिएको उहाँले जानकारी दिनुभयो। रक्त सञ्चार केन्द्र पोखराका प्रमुख अर्जुन गेवालीले रगतको अभाव भएका बेला पोखरेली यातायात प्रालीले राम्रो साथ दिएको बताउनुभयो। उहाँले अब सेड्युल हेरेर रक्तदानको कार्यक्रम आयोजना गर्न पनि आग्रह गर्नुभएको छ। प्रालीका प्रबन्ध निर्देशक देवीप्रसाद कुइकेलका अनुसार यातायात व्यवसायी, चालक र सहचालक रक्तदान कार्यक्रममा सरिक छन्। आइतबारसम्म रक्तदान चल्ने र चाहनाले रक्तदान गर्न सक्ने उहाँले बताउनु भएको छ।
यही मजदुर प्रशिक्षण गरिरहँदाखेरि हामीसँग आएका मजदुरहरूसँग जोडिएका व्यवसायसँग जोडिएको कुरालाई लिएर हामीले अब मजदुर प्रशिक्षण गरिरहँदाखेरि मजदुरले कहीँ दुर्घटना हुँदाखेरि ज्यान कसैको जोखिम छ भने अथवा हस्पिटलमा उपचार गर्दाखेरि रगत छैन भने यसलाई जोडेर हामीले रक्त सञ्चालन, रक्त जुन रक्तदान कार्यक्रम पनि हामीले यही पोखरा यातायात प्रणालीबाट सुरु गरेका छौँ। र यदि कोही व्यवसायी इष्टमित्र साथीभाइ कोही पनि यसमा सरिक हुन चाहनुहुन्छ भने हाम्रो सम्पर्क कार्यालय पोखरा यातायात प्रणाली शिवटोलमा, बसपार्क मुनि शिवटोलमा आइदिन म सबैलाई अनुरोध गर्दछु।